हजुर कान्छा।
युट्युब आइडी कुन हो नि?
मेरो LMJ vlogs छ। दिदी, तपाईँको साइड लाइट बोल्या बाटो प्रयोग गर्नु होला। डाइरेक्ट लडेको ओ त्यो माछाले देखेन झनेको त्यो ढुङ्गा थियो त्यहाँ, त्यो ढुङ्गामा अड्क्यो त अनि हामी मर्ने यार। त हालत खराब हुन्छ मान्छे। गाडी हो, गाडी पङ्चर भयो, गाडी पङ्चर भयो क्या हो र? हामी चाहिँ अब बेसीशहर जाँदैछौँ होइन। अहिले चाहिँ हामी भोलेटार स्थित नगरपालिका अगाडि छौँ होइन। के हुन्छ बाटो त झोला ब्याग एउटा मात्रै लैजाने कि? गाडी हो सुजुकीको तमौकी रानीपानी। यतोको बिजोग छ यार है। यो बाटो खुलेको पनि धेरै भएन फेरि। यहाँमा भुवाउँदो उता हामी त उता पुग्दैसम्म त यार ध्वस्तै हुन्छ जस्तो लाग्यो यार। ए अरे यस्तै हो बाटो है, के गर्ने त। ल हल्का अलिअलि यसो धोइयो होइन, अब चाहिँ लाग्नुपर्छ है त गाई चाहिँ। स्ट्यान्ड लगाउँ त बरु यार। हेर खत्रेघाटी आइपुग्यो। अब त पिच रोड हो सबैले। यो त तल पनि छ के बाटो, यो बाटो कस्तो छ नि अब बाटो चाहिँ डुम्रे डुम्रे हुँदै जाने बेला। त झसङ्गै पार्दै क्या। यो बाटो पुरै खाली छ त यार। डुम्रे यो बाटो कता जाने यो?
यता डेन्जर, यता धेरै नै विकास भयो क्या। सदरमुकाम बेसीशहर, सदरमुकाम भन्छ होइन बेसीशहरलाई, नजिक भएर नि हो कि यता पुरै गाडी लाग्छ होला। दिदी, दिदी, तपाईँको साइड लाइट बोल्या। त्यस्तो भनिदिँदा नि है, राम्रो कुरो भन्दा अब ए यस्तो लडेको छ क्या, यस्तो काटेर लिएर क्या यार। ओहो लकी सिकेर आँटेको छोरा यार, झन्डै लडेको यहाँ। ओ त्यो माछाले देखेन भनेको त्यो ढुङ्गा थियो त्यहाँ, त्यो ढुङ्गामा अड्क्यो भए त अहिले हामी मर्ने यार। माछाले कन्ट्रोल गऱ्यो भन्न अझै। ए अरे यति कन्ट्रोल गर्न नसक्ने, ह्यान्डल धान्न नसक्ने त मर्ने अहिले। बेसीशहर नगरपालिका हार्दिक स्वागत गर्दछौँ भनेर गेट बनाइरहेछ होइन। ल ल, सरकारको धन्यवाद छ, हामी इन्ट्री गऱ्यौँ है। टाढै बाटो बन्द, कुन बाटो बन्द हो? माथि कृपया ड्राइभर त्यो डाइभर्सन बाटो प्रयोग गर्नु होला।
यो त माथिबाट रहेछ त।
यो ब्लक छ अहिले, बाटो बिग्रियो है। ए अर्कै बाटो छ अहिले। ए हस्, धन्यवाद। यहाँबाट सोझो गएपछि लेफ्ट लाग्ने हो। ए हस् हुन्छ। यो त अन्त पुरै डिजाइन खत्रै बनाएर बाटो भनेपछि यस्तो गरेर भयो भने त खोइ कता हो त नि भनेको बाटो अलि यतापट्टि पो हो त। उता नि बाटो
यो यसको पछिपट्टि हिँड्दा यो जाने हेरेर।
अर्कै बाटो खुल्यो रहेछ यहाँ। ओहो, आज त बाटै अब नौलो भयो नि त आज त यार, चिनिन्न। अब त्यो बाटो गइरहेको भए अब त्यो बाटो चिन्थ्यो भनेपछि त। आँखैभरि धुलो हाल्यो यार, बाटो चिन्ने छैन। यो बाटो पो हो। ओहो, कता हो भने बाटो यार, बाटो यता पो रहेछ। हेलो सर भनिदिनु पर्ने रहेछ होइन, के भयो? क्लास गरेर हिँड्छ त होइन पुरा। यसलाई फेरि गाह्रो पर्छ त, यहाँले चेकिङ हान्यो नि त ओह्रालो।
त्यो
है झन्डै मरेन हानेको क्या माछाले यार। म त त्यहाँ अहिलेको लास्टै डर लागिरहेको, यस्तो यस्तो हल्लिन त यार है। म त थाहै नपाइरहेको कि, यस्तो यस्तो हल्लिन त कन्ट्रोल गरेको एकैचोटि थाहा पाइरहेको क्या।
म त हाल्छ होला जस्तो लागिरहेको थियो। त्यो खाल्डामा हाल्छ होला जस्तो लागिरहेको थियो, अर्को उता पछाडि रोडभन्दा बाहिर खाल्डामा हालेको है।
मैले त्यो ढुङ्गा दिएँ नि त, यहाँ नजिकै लो भने त फेरि घप्पै छुन्छ जस्तो लाग्यो। अनि त्यहाँबाट अनि त्यसो गरेको हो क्या। कत्रो ढुङ्गा नि यार यो पर। सरर सलन्दी खोला
पानी
यत्रो साँगुरो रहेछ यार बाटो नि यार है। उताको ठुलो थियो नि त्यो बाटो यार, दुइटा गाडी आउनु बित्तिकै यहाँ त रोक्नै पर्ने रहेछ क्रस। आमा के भन्छ क्या यसलाई, के खोला भन्छ यसलाई? बिर्स्यो है। आमा हो बाटो
यो क्या
रोडमा त यस्तो पानी बगेछ यार, के गर्न खोज्यो? स्कुल बस हो कि एम्बुलेन्स हो?
आऊ है। ए यहाँ ब्यारेक रहेछ भनेको के, आर्मी ब्यारेक। टिकट गर्नु आर्मी ब्यारेक रहेछ।
लाउरे नभए बस्यो।
लाउरे नभए नि पछि हो, धेरैचोटि ट्राई त गरे हो नि। अनि कराते हो बक्सिङ। यो बाटो चाहिँ हामी आर्मी क्याम्पपट्टि छिर्नु पऱ्यो यार, माथिको बाटो यो वर्षाले गर्दा है। के यो हाइड्रो पावर होला यो। मुस्कुराइ छे क्या। ओहो टायर गएछ यार यो गाडीको त यार है, टायर गएछ क्या, यो त ढल्क्यो नि त बढी। ऊ त्यो टायर त्यस्तो भएर त पङ्चर भएर त मान्छे प्यासेन्जर पनि छ कि खाली हो? ए टायरै गयो क्या यस्तो। होइन मान्छे थाहा पाएर हो कि नथाहा पाएर हो नि? मान्छे छ कि होइन गाडीभित्र? छैन है? छ?
देखाएन।
ऊ ये
यो सब उडिसक्यो के
ए भित्रको उ त ए यस्तो हुँदैन ल यार।
घोटेर है यत्रो हुन्छ क्या
अँ
अगाडि
पुरै घोल्टे यार, पिच रोडमा त हालत खराब हुन्छ मान्छे छैन।
प्यासेन्जर रहेछ नि त।
गाडी हो, गाडी पङ्चर भयो,
हिँड्ने
गाडी पङ्चर भयो क्या हो र?
रोक्नै आएन भनेको त नि।
म त नि हेरेको घट घट गरेको त तलको उसले भेटिसक्यो, रोक्नै देखाएन अरे।
उताको
यस्तो कुरा त यार प्यासेन्जर बोकेर हिँडे यार भनिदिनु पऱ्यो नि होइन? भोलि केही भयो भने को जिम्मेवार लिन्छ? गाडीलाई त ल समितिले लिएला रे, मान्छेलाई कसले लिने हो? झरनाको चिसो पानी मै चाहिँ खतरा भयो त यार। आमा यो त पुरै के हो क्रेन छ क्या यहाँ त, पुल हान्न लाएर के पावर हो यो? ऊ छ
वा वा आउने बेलामा हेर्ने।
पौडी खेल्न पर्छ यहाँ त यार। क्यामेरा डेन्जर लामो है साँगामा आयो कि होइन? आएको
जाउँ जाउँ जाउँ।
एकैछिन पछि यो साँगामा चाहिँ अब हामी फर्किने बेला पस्छौँ होइन।
युट्युबमा हाल्नुहुन्छ?
हजुर हजुर कान्छा,
युट्युब आइडी कुन हो नि?
मेरो एलएमजे भ्लग्स छ हेर है, यो रिकेश भ्लग छ, एलएमजे हो क्या।
एलएमजी।
यो चाहिँ रिकेश मोटो भ्लग्स भन्ने थियो, अहिले मैले चेन्ज गरेको नाम, च्यानल चाहिँ नाम चेन्ज गर्छु है। हेर है, एलएमजे भ्लग्स भनेर, एलएमजे भ्लग्स, लमजुङ भ्लग्स हो क्या, बुझ्यौ नि?
लमजुङ ब्लग्स।
अँ एलएमजे भनेर सर्ट फर्ममा छ क्या है। है ल भाइ अहिले है ल सब्सक्राइब गर है त, सेयर पनि गर सबैले। फर्किँदा भेटौँ ल।
बाटो जाने भनेको यो बाटो कि यो बाटो दुईतिर जान्छ क्या? यतापट्टि यतापट्टि डाइरेक्ट पुगिन्छ क्या है यतापट्टि है। यो भइरह यो भित्री बाटो होला यो चाहिँ। के होला कारलाई तर धेरै विकास भयो है। यो बाटो हो कि होइन? यही बाटो हो र? होइन जस्तो लाग्यो त मलाई त। साँच्चै हो र भने? ए अँ, यहाँबाट डाइरेक्ट आउने भयो नि त है भिडियो कारलाई। हामी उता त्यत्रो घुम्नु परेन, अब यता डाइरेक्ट हुने भयो। यही हो केटा, यही हो कि भएन। आमा मान्छेको लाइन के हो बन्दैन क्या हो? है कामै बनेन है। अब हामी चाहिँ अब आज फर्किन पनि नभ्याउने भयो। त्यो भएर अब आज चाहिँ कोठा हेर्न जान लाग्यो होइन। अब बस्नु पर्ने छ, टोकन दिएको छ, लगभग 33 नम्बर र 33 34 नम्बर छ हामी दुईजनाको दिने हो। अब दिनु पऱ्यो। छ्या, मन्दिर क्या दामी बनाएको यार। माथि नै बसे नि हुन्थ्यो हुन त। अब यहाँबाट भित्र जानुपर्छ। यही हो क्या हो?
उसको
म पहिला बसेको यार, यही हो कि होटल।
बस्ने।
लेकतिर एकछिन बाहिरतिर राखेँ नि। ठाउँमा यार। ल बोला बोला जस्तो। गर्मी त यति पार्किङ गर्नु कति गाह्रो हो। आन्टी रुम त खाली छ होला नि है, बस्नु पर्ने छ।
छ।
ए अन्त
छ त अब किन कस्तो गर्मी छ बाहिर, यहाँ बस्दा त आइसो आएको हुन्छ।
म त गाइस हामी चाहिँ अब रुम अब यहाँ माथि होइन, माथि हेर्दैछौँ अब कस्तो हुन्छ। कति 104 भनेको कति हो? कति भनेको? 103, 104।
Thanks for watching.
104 हेरौँ नि त। अट्याच बाथरुम, त्यो लाइन नै हात लाइन आयो क्या। अब फ्रेस हुनु पऱ्यो है, त्यसपछि चाहिँ अब टक्क फेरि अब हामी बेसीशहर यसो घुम्दिउँ आज माथि टपमा गएर है। गाइस यो चाहिँ घलेगाउँको होटेलको है त यो खाजा चाहिँ। हामी अहिले बेसीशहरमा छौँ। टक्क तपाईँहरू नि आयो भने चाहिँ टक्क यहाँ चाहिँ होटेलमा बस्नु होला, राम्रो छ खाना बस्नको व्यवस्था पनि है। होटेल चाहिँ यही हो होइन, गर्मी भयो अनि यसो अब फ्रेस हुनुपर्छ, त्यसपछि चाहिँ हामी माथितिर सर र घुम्न गइन्छ है त। गऱ्यौँ भएर लास्ट भयो चाहिँ बाहिर हो।